डुज एन्ड डोन्ट्स तपाईँको अनुसार चाहिँ गर्नुपर्ने र गर्न नहुने खालका विषयहरू के हुने यो तयारी गर्दाखेरि? आज हामीसँग हुनुहुन्छ समीर बहादुर रावल। उहाँ चाहिँ अहिले भर्खरै एपिएफको रिसेन्ट ब्याचमा चाहिँ क्वालिफाई हुनुभएको छ ऱ्याङ्क वानमा। So how does it feel to be rank one in APF?
म भन्दा नि मेरो परिवारका मान्छेहरू एकदम खुसी छन् सर। उहाँहरू खुसी देख्दाखेरि I did something जस्तो लाग्छ।
I really want to go to this प्रिपरेसनको cycle के तपाईँसँग, किनभने तपाईँले तिनटै सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, तिनटै तपाईँले इक्जाम्स चाहिँ पास गर्नुभयो होइन?
सिलेबस चाहिँ मोस्ट इम्पोर्टेन्ट सर, सिलेबस पढ्नु पऱ्यो। त्यसमै छ कति फिजिकल चाहिने, कति लिखित चाहिने, कति क्लासको क्वेसनहरू आउने, त्यहाँबाट थाहा हुन्छ। कोही मान्छे यदि सेक्युरिटी फोर्समा आउन चाहन्छ भने मैले तयारी गर्दाखेरि दिउँसो म क्लास जान्थेँ, क्लास अथवा अनलाइनबाट पनि पढ्थेँ। अनि बिहान चाहिँ 4 बजे उठेर कुद्थेँ।
तर आफूलाई चाहिँ मेन्टल्ली, फिजिकल्ली रेजिलिएन्ट चाहिँ कसरी बनाइराख्ने?
मैले तालिममा गएर के सिकेँ भन्दाखेरि पानीको महत्त्व चाहिँ डेन्जर सिकेँ सर मैले। एकदम पानी सबभन्दा बढी। हाम्रो गुरुबाले सुरुमा चाहिँ पानी धेरै खाऊ है, तिमीहरूलाई फिजिकल गाह्रो हुन्छ भन्नुहुन्थ्यो होइन, तर हामीले चाहिँ खान्थेनौँ सुरु सुरुमा। तर पछि बिस्तारै अगाडि जाँदै गर्दाखेरि ओ गुरुबाले भनेको ठिक रहेछ है भन्ने फिल भएको थियो सर।
तपाईँलाई याद छ त्यो फुली लगाउने जुन दिन जब तपाईँको आफ्नो फ्यामिली मेम्बर्स अथवा क्लोज वान्सले आएर तपाईँलाई फुली लगाइदिनु भएको थियो होइन?
हजुर सर, हजुर। तालिमभरि गरेको दुःखको चाहिँ त्यति बेला आफ्नो बाबुआमाले हेरिराखेको हुन्छ माथिबाट आफू खेलिरहेको होइन। त्यति बेला चाहिँ बाबुआमाले खोजी पनि रहन्छ छोरो कता छ भनेर हुन्छ नि। सबभन्दा खुसीको क्षण भनेको त्यही हो सर। बाबुआमा खुसी हुँदाखेरि आफू पनि भित्रैदेखि ग्ल्याड फिल भएर आउँछ एकदम।